सीपीआरएम पार्टी दार्जीलिङ जिल्ला केन्द्रीय समितिले आज एक प्रेस विज्ञप्ति जारी गरेर पहाड़को स्थायी राजनैतिक समाधान अथवा पीपीएस सम्बन्धी पहाड़मा व्याप्त वर्तमान राजनैतिक परिदृश्यको विषयमा बताएका छन्। उक्त विषयमा दार्जीलिङ जिल्ला सीपीआरएम केन्द्रीय समिति प्रवक्ता गोविन्द छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
बङ्गाल विधानसभा चुनाव अब धेरै दिन छैन, नजिकै छ। अब तपाईँहरू भारतीय जनता पार्टीसँग आजसम्म पनि गठबन्धन देखा परिरहेको छ पनि। अनि यो आउने विधानसभा चुनावमा तपाईँहरू गठबन्धन भएर नै लड्ने हो या सीपीआरएमले आफ्नो छुट्टै उमेदवार दिने हो?
अनि यसमा विशेष कुरा चाहिँ अब पार्टीको हाम्रो कार्यनीतिको कुरा आउँछ है। हाम्रो जुन सम्मेलनले पारित गरेको कार्यनीति अनुसार चाहिँ हामी सबैसित मिलेर हाम्रो यहाँको समस्या अर्थात् गोर्खाहरूको समस्या हामी समाधान गर्छौँ भन्ने हाम्रो कार्यनीति छ। यसैले गर्दाखेरि विगत दिनदेखि नै हामीले प्रयासरत हौँ। हामी सधैँ नै कुनै पनि चुनावमा हामी गठबन्धन गरेर नै चुनाव लड्नुपर्छ भन्ने जहिले पनि हामीले त्यो कुरा राखेका छौँ। अब योपालि पनि अब जुन कुरा छ है, अब अहिलेसम्मको अवस्थामा हामी चाहन्छौँ गठबन्धन तरिकाले नै उठ्नुपर्छ चुनावमा, किनभने गठबन्धन भएन भने एक्ला एक्लै लड्यौँ भने त्यसले न मुद्दालाई फत्ते गर्छ न अब जित्ने सम्भावना नै हुन्छ है। हामीलाई त अब मूल कुरा अब क्रामाक्पाको चाहिँ के भने मुद्दालाई कसरी फत्ते गर्ने, यसलाई कसरी पार लगाउने भन्ने कुरा नै हो। यसैले गर्दाखेरि हामी चाहन्छौँ गठबन्धन तरिकाले नै चुनावको मैदानमा जानुपर्छ भन्ने हाम्रो जुन कार्यनीति नै छ। अब यसमा हामीले भनेको छौँ कि हामी सबैसित मिलेर है यो सङ्घर्षलाई अगाडि बढाउँ। अब यदि सबैसित मिलेर हुँदैन भने मिल्ने मिल्नेहरू मिलेर यसलाई पार लगाउँ। अब त्यसो पनि यदि हुँदैन भने है अलगै अलग भएर पनि यहाँको मुद्दालाई नबिर्सौँ भन्ने हाम्रो कुरा हो। अब त्यो सबै यदि हुँदैन भने क्रामाक्पा एक्लै मैदानमा लड्छ भन्ने हामीले स्पष्ट नीति भनेका छौँ है। धेरैपल्ट योपालि पनि प्रयास त्यही छ, हामी गठबन्धनको हिसाबले नै लड्छौँ। अब अहिलेसम्म त त्यो भयो, त्यो हल्का हल्की कुरा चाहिँ हुँदै नै छ निश्चित रूपमा है। अब त्यसमा अब रिजल्ट के हुन्छ अन्तिम समयमा, र यो चाहिँ हाम्रो कार्यनीति हो, हामी यो स्पष्ट कुरासँगले भनिदिन्छौँ।
हजुर, बीजेपीले के भन्दैछ?
बीजेपीको कुरा पनि त्यही छ। अब अहिलेसम्मको कुरामा चाहिँ गठबन्धनलाई नै बलियो बनाउनुपर्छ, गठबन्धनको हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने बीजेपीको अहिलेसम्मको टेक छ। अब भोलि गएर कस्तो टेक हुन्छ त्यो भन्नु सकिँदैन।
विगत 2019मा जो दार्जिलिङमा उपचुनाव भएको थियो र त्यति बेला हामीले घाइँघुइँ सुनेको थियौँ, तपाईँको पनि नाम आएको थियो अरे, तर बिचमा के भयो त्यो हामीलाई थाहा छैन। तर यो आउने विधानसभा चुनावमा पनि भारतीय जनता पार्टीले सबैलाई एकबद्ध बनाएर उनीहरू पनि चुनावी चिन्हमा रणभूमिमा उतार्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अनि त्यो त अब पहिला गठबन्धनभित्रको आलोचना हुन्छ, अब कसरी लड्ने भन्ने कुरा हुन्छ। निश्चित रूपमा विगत दिनमा नाम आएकै हो है, चर्चा निकै चुलिएकै हो। तर त्यसमा चाहिँ हामी चाहिँ मानेनौँ, किन भन्दाखेरि अब बीजेपीले उसको सिम्बलमा लड्नुपर्ने, अब हामी सैद्धान्तिक तरिकाले त त्यो मान्नु सक्दैनौँ है। अब हाम्रो सिद्धान्त एउटा छ
हजुर, तपाईँलाई त्यो उम्मेदवारको अफर भएको थियो?
निश्चित रूपमा।
हजुर, त्यहाँ गएर चाहिँ के भयो बिचमा फेरि?
त्यो मैले भनिहालेँ नि, अब उहाँहरूको चुनाव चिन्हमा लड्नुपर्ने, अब त्यो त अब मेरोबाट चाहिँ सम्भव भएन है।
अच्छा,
यसैले गर्दाखेरि मैले त्यसलाई रिजेक्ट गरेँ र उहाँहरूले अब त्यो अरू क्यान्डिडेटलाई हेरेर उहाँले लड्नुभयो चुनावमा। अब योपालि पनि यदि अब त्यस्तो कुरा हुन्छ भने अब हाम्रो पक्षबाट चाहिँ हुँदैन, हुन त अब पार्टीको निर्णय हुन्छ भोलि गएर है। तर जहाँसम्म लाग्छ हाम्रो सैद्धान्तिक तरिकाले नीतिगत तरिकाले धेरै फरक छ। हामीले केवल बीजेपीलाई अहिलेसम्म साथमा लिएको, गठबन्धनमा भएको नि हाम्रो मुद्दाको निम्ति मात्रै हो है। नीतिगत तरिकाले हामीले कि सैद्धान्तिक तरिकाले बीजेपीसित समर्पण गरेको छैन, तर मुद्दाको निम्ति हामीले बीजेपीलाई किनभने बीजेपीको आफ्नो सङ्कल्प पत्रमा पनि लेखिएको कुरा हो, उहाँहरूले गरेर देखाएको कुरा पनि हो। तिनवटा राज्य त उहाँहरूकै उसमा भएको हो, तेलङ्गाना पनि उहाँहरूले सपोर्ट गरेर नै भएको। अनि त्यसको साथसाथमा उहाँले सङ्कल्प पत्रमा जुन लेख्नु भएको छ स्थायी राजनीतिक समाधान भनेर, त्यही अनुरूप हामीले बुझेको त्यो स्थायी राजनीतिक समाधान अरू त केही पनि हुँदैन, गोर्खाल्यान्डै हो। यसै अनुरूप अब उहाँहरूले त्यो तरिकाले गर्नुहुन्छ भने त्यो मुद्दामा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरेको, हामीले समर्पण चाहिँ गरेको चाहिँ होइन।
दाजु, यो अब चुनाव त तपाईँले के
त्यति बेला चाहिँ के थियो, काश्मीरको अवस्था जुन थियो त्यो चाहिँ केन्द्रको डाइरेक्ट हस्तक्षेपमा थियो, त्यहाँ राज्य सरकार थिएन, केन्द्रले नै हेर्दै थियो नि त।
हजुर
त्यसले गर्दा उनीहरूलाई त्यो हस्तक्षेप गर्नु सजिलो भयो र त्यो काम उनीहरूले गर्यो। अब यहाँ त राज्य सरकार छ नि त है,
होइन, तर दाजु त्यति बेला पनि त त्यहाँ त अपोजिसन त थियो, जो त्यहाँ काश्मीरलाई दुई भाग बनाएको जो घाउ अझैसम्म पनि निको भएको छैन।
थियो, तर सरकारको नियन्त्रण चाहिँ केन्द्रसित थियो नि त, केन्द्रले डाइरेक्ट नियन्त्रणमा राखेको थियो नि त, त्यहाँ कुनै बिचको सरकार थिएन।
अच्छा, होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो, जबकि राम जन्मभूमि जस्तो जटिल विषय, 370 जस्तो जटिल विषय, काश्मीर जस्तो दार्जिलिङको समस्या जो छ युगौँ पुरानो, त्यति जटिल त छैन, यो समस्याको समाधान गर्न विलम्ब किन हुँदैछ?
अनि यही चाहिँ विश्वास हो, यही विश्वास हो हामीलाई कि बीजेपीले केही गर्छ भन्ने, किनभने उहाँहरूको सङ्कल्प पत्र, उहाँहरूले गरेको काम कारवाही जुन सङ्कल्प पत्र हिसाबले एक एकवटा जुन कामहरू गर्दैछ, काश्मीरको इस्युलाई समाधान गर्ने कुरा, 370 धाराको कुरालाई है, मन्दिर मस्जिदको कुरालाई समाधान गर्दै त आउँदैछ नि त, त्यो त जनताको सामनेमा छ नि त।
अच्छा,
त्यही सङ्कल्प पत्रमा उल्लेख गरेको विषयहरू नै उहाँहरूले समाधान गर्दैछ भने यो विषयलाई पनि निश्चित रूपमा समाधानको बाटो निस्किन्छ र समाधान गर्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। र यसैले समय सीमा चाहिँ दिनुपर्छ।
तर दाजु एउटा कुरो,
अब आजको भोलि गर भनेर चाहिँ हुँदैन है, त्यो चाहिँ भन्नु
त्यहाँ म तपाईँसँग ठुल्ठुलो विषयहरू पनि उहाँले समाधान गरेको छ भने तपाईँले भन्नुहुन्छ भर्खरै मात्र, तर गत केही दिन पहिला मात्र यो त्रिपक्षीय वार्ता जो बोलाएको थियो, यो कुरो मैले तपाईँलाई अघि पनि मैले सोधेको थिएँ, जो वार्ताको विषयवस्तु अघिल्लो दिनमा गोर्खाल्यान्ड थियो र 24 घन्टापछि जिटिएमा आयो। अब जबकि गोर्खाहरूको लागि मात्र यस्तो हुँदैछ, वार्ताको विषयवस्तुसँग पनि परिवर्तन हुँदैछ भनेदेखिलाई कि र पनि तपाईँलाई विश्वास छ अझै पनि?
होइन, त्यो पनि अब वार्ताको विषयवस्तु किन परिवर्तन भयो भन्ने कुरामा पनि अब त्यहाँ पनि केही समस्या थियो। निश्चित रूपमा राज्य सरकारको एउटा केही अड्कोहरू थियो कि राज्य सरकारको रिप्रेजेन्ट नजाने भयो, प्रतिनिधि नगर्ने भयो भने पछाडि त्यो त अब राज्यको विषय लिएर त आलोचना हुनु अधुरो हुने भयो। त्यसैले गर्दा लु त जिटिएले गरौँ न भन्ने त्यो अवस्था आउनु सक्छ। अब भित्री अवस्था, अब प्रशासनिक अवस्था कति जटिल थियो, के थियो, असुविधा के थियो, त्यो त हामी त व्याख्या गर्नु सक्दैनौँ। हामीले बुझ्दाखेरि चाहिँ लाग्छ हामीलाई गोर्खाल्यान्डकै निम्ति भनेर सभा बसियो, तर त्यहाँ राज्य सरकारले प्रतिनिधित्व नगर्ने भयो है। त्यसले गर्दाखेरि उसले त्यसलाई परिवर्तन गरेर चाहिँ जिटिए विषय लिएर गरेको हुनसक्छ। यो चाहिँ अब प्रशासनिक लेभलको कुरा हो, त्यो हामीले अब भित्री कुरा त हामीलाई थाहा छैन के हो भन्ने कुरा
आज दाजु यो बङ्गाल विधानसभा चुनावमा पहाडको यो 3वटा सिटमाथि एउटा गठबन्धन बनाएर लड्ने जो तपाईँले भन्नुभयो, अनि यो विषयले पहल पनि हुन्छ भन्ने, पहल पनि चलिरहेछ भन्ने कुरो त जो तपाईँले भन्नुभयो, अब यो संयुक्त मञ्च बनिन्छ हो या एउटा कुनै एउटा मञ्च या फोरम बनेर तपाईँहरू चुनावी मैदानमा उत्रिनुहुन्छ?
होइन। जसरी हामीले लोकसभा चुनावमा गठबन्धन तरिकाले सघाएको थियौँ, त्यही हिसाबले प्रत्येक अब त्यो सिटको बँटवारा
अच्छा, होइन, एउटा ब्यानर त चाहियो नि त, कसैले कसैको त ब्यानर चाहियो।
अब निश्चित त्यो त गठबन्धनभित्रै आलोचना भएर निस्किन्छ नि त।
अच्छा, यो चाहिँ कहिलेसम्म तय हुन्छ?
अहिले अब यो ब्यानर हुन्छ कि यो मञ्च हुन्छ भनेर अहिले त भन्नु सकिँदैन है। कुनै एउटा गठबन्धन हाम्रो हिसाबमा चाहिँ हाम्रो पार्टीको नीति निर्धारण,
तर गठबन्धन भएर लड्नुहुन्छ। अच्छा दाजु, तपाईँहरूको यो जो गठबन्धनमा बीजेपी पनि छँदैछ है, अब यो बङ्गाल विधानसभा चुनावमा तपाईँहरू गठबन्धन भएर चुनावी मैदानमा उत्रिसकेपछि तपाईँले चुनावी मुद्दा के राख्नुहुन्छ?
अब त्यो त समयले चुनावी मुद्दा बङ्गालमा त हाम्रो अब ममताले जुन अहिले प्रचार गर्दैछ म स्थायी राजनीतिक समाधान के हो भन्ने, त्यो कुरालाई खुलस्त गर है। र यहाँको जुन असुविधाहरू छ, चियाबारीको असुविधा छ, पर्जापट्टाको कुरा छ है, न्यूनतम रोजीको कुरा छ, अब थुप्रै विषयहरू छ, यहाँको डेभलपमेन्टको कुरा छ।
छुट्टै राज्य गोर्खा चाहिँ हुँदैन
र अब त्यति बेला अब हामी त क्लियरली कुरा गर्छौँ, बङ्गालले छुट्टै राज्य दिनु सक्दैन।
है?
त्यहाँनिर मुद्दा राख्दाखेरि पनि केही पनि हुँदैन, मान्छेलाई मूर्ख बनाउनु मात्र हो।
अच्छा,
विधानसभाको चुनाव भनेको चाहिँ यहाँको जुन जुन असुविधाहरू छ, यहाँनिर कलेजको समस्या छ है, यहाँनिर स्कुलहरू जुन छ त्यो स्कुलहरूमा एपोइन्टमेन्टको समस्या छ, निश्चित रूपमा जारी छ है, हामी गर्दैछौँ इन्डिभिजुअल।
मतलब भन्नु चाहिँ सिधा भन्नु छैन। अच्छा, अहिलेसम्मको डेभलपमेन्ट के छ बातचितको?
यही कुराहरू चाहिँ अब हुँदैछ है, कसरी लड्ने, के लड्ने, कुन कुन कहाँ कहाँबाट लड्ने, अब यो एउटा उसमा आउँदैछ, जस्ट स्टार्ट हुँदैछ है। निश्चित रूपमा चुनावको नोटिफिकेसन भइसके पछाडि यसको फाइनल एउटा ऊ पनि आउँछ जति
दाजु, अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा स्थायी राजनीतिकरणको जो कुरा गरेको छ, तर ममता ब्यानर्जीले पनि त स्थायी राजनीतिकरणको कुरा गरेको छ। के तपाईँ सेन्ट्रलको स्थायी राजनीति समाधान र बङ्गालको स्थायी राजनीति समाधानमा फरक के देख्नुभएको छ तपाईँहरूले?
कति। अब त्यो चाहिँ गोर्खा जातिलाई मूर्ख बनाउने कुरा मात्रै हो।
अच्छा,
स्थायी राजनीतिक समाधान यदि बङ्गालले हुने भए त्यसो भने पार्लियामेन्ट किन राख्नु है? संसदले पो दिन्छ त देशको उयो त, एउटा राज्यले त दिँदैन नि, त्यो त मूर्ख बनाउने कुरा हो नि त। ठिक छ, राम्रो कुरा, स्थायी राजनीतिक समाधान उहाँले गर्नुहुन्छ भने लु के हो त्यो चाहिँ जनतालाई स्पष्ट गर्नु पर्यो नि त, के हो?
तर दाजु त्यही हिसाबले हो भने त बीजेपीले पनि त आफ्नो राजनीति समाधानको के हो त्यो खुलासा गरेको छैन।
होइन, त्यो बाहिरीबाट खुलासा भएको छैन होला निश्चित रूपमा, तर हामीसितको जुन सम्झौता छ हामीले चाहिँ त्यही कुरा भनेको छौँ कि स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खा लाइन हो भनेर चाहिँ हामीले चाहिँ त्यो तरिकाले निश्चित उहाँहरूलाई त्यो दिएको छौँ। यो बाहेक अर्को स्थायी राजनीतिक समाधान भनेको के हो? डिजिएससी प्रयोग गरेको हो, जिटिए पनि प्रयोग गरेको, दुइटै फेल भएको व्यवस्था हो नि त। छैटौँ अनुसूची भनेको छैटौँ अनुसूची चाहिँ बङ्गालभित्रको नै व्यवस्था हो। त्यसले गर्दा मान्ने कुरा त कुनै अब स्थायी राजनीतिक समाधान भनेको हामीले बुझेको, हामीले बुझाएको बीजेपीलाई चाहिँ त्यो चाहिँ यहाँको राष्ट्रिय चिनारी, राष्ट्रिय पहिचानको कुरा त्यो गोर्खाल्यान्ड हो भनेर चाहिँ हामीले बुझाएको।
दाजु एउटा कुरो जस्तो यो तपाईँले स्थायी राजनीति समाधानको जो माने कुरा सरकार गठन गरेको करिबन 2 साल पुग्न लागिसक्यो, तर आजसम्म भारतीय जनता पार्टीले यो विषय लिएर पहल गरेको देखा परेको छैन। गत केही दिन पहिला त्रिपक्षीय वार्ता बोलाएको थियो, त्यो पहिलाको उहाँको त्यो विषयवस्तु थियो गोर्खाल्यान्ड, पछि गएर जिटिए गयो। अब यो तपाईँहरूलाई काहीँ न कहीँ के पोहोर लाग्दैन यो भ्रमजाल जस्तो?
होइन, अब यो चाहिँ यो कुरा चाहिँ के हो भने हाम्रो संसद है माननीय राजु विष्टले बारम्बार तरिका, चाहे जिरो आवरमा होस् चाहे कुनै पनि आवरमा उसले यो कुरालाई उत्थान गरिरहेकै छ। जब मौका पाउँछ उसले उत्थान गरिरहेछ। अब एक वर्षै भनौँ, अब फेब्रुअरीदेखि नै त कोरोनाले अब पारिहाल्यो, त्यसले गर्दा पार्लियामेन्ट पनि राम्रो चलेको छैन अहिलेसम्म। र हाम्रो चाहिँ कुरा भने हामीले 5 वर्षको लागि बीजेपीलाई दिएको हो नि त है, आजको भोलि गर भन्ने त निश्चित रूपमा 5 वर्षभित्रमा उसले केही गर्नुपर्छ भन्ने चाहिँ छ।
भने 5 वर्ष तपाईँले वेट गर्नुहुन्छ, पर्खिनुहुन्छ। अच्छा अच्छा
त्यसको साथसाथमा हामीले भन्दै आएको कुरा हो कि यो चाहिँ अन्तिम हो बीजेपीको निम्ति।
अच्छा।
अब फेरि उनीहरूले यसलाई टालमटोल गरेर गोर्खा जातिलाई फेरि मूर्ख बनाउँछ भने त्यहाँदेखि चाहिँ बीजेपी पनि यो क्षेत्रमा गोर्खा जातिको निम्ति चाहिँ इतिहास हुन्छ भनेर हामीले बारम्बार भनेको छौँ। निश्चित रूपमा एउटा समय त दिनु पर्यो, उहाँले चेष्टा गर्नु हुँदै नै छ, निश्चय पार्लियामेन्टमा राख्नु हुँदैछ। अब हेर अलिक पर्खिनु त पर्यो, हामीले पर्खिन्छौँ निश्चित
अच्छा दाजु, तपाईँहरू गत केही दिन पहिला अघि अमित शाहसँग तपाईँहरूको भेटवार्ता भएको थियो, के त्यो भेटवार्तामा यो सबै कुरोमाथि चर्चा परिचर्चा भयो?
निश्चित एकदम सम्पूर्ण रूपमा।
आज उहाँको यो विषयले के छ?
उहाँले चाहिँ अब गोर्खा जातिलाई म माया गर्छु, गोर्खा जातिको असुविधाहरू म बुझ्छु है, केही गर्नुपर्छ हामीले भनेर चाहिँ उहाँले वचन दिनुभएको छ निश्चित रूपमा त्यो हिसाबले।
तर दाजु एउटा कुरो प्रधानमन्त्री स्वयंले नै भनेको थियो एउटा चुनावी जनसभामा, गोर्खाको सपना मेरो सपना। जब प्रधानमन्त्रीले स्वयं भनेर पनि अहिलेसम्म केही पनि गरेन, अब गृहमन्त्रीले भन्दैमा के तपाईँलाई यो कुरो विश्वास लाग्छ?
अनि यस्तो हो, हेर्नुहोस्, गोर्खाल्यान्ड भनेको चाहिँ त्यो सजिलोसँग लैजाऊ भन्ने चिज चाहिँ होइन, धेरै असुविधाहरू छ, धेरै ऊहरू पनि छ यहाँनिर, ग्याजे म्याजे पनि भएको छ। यसको इतिहास यदि पहाड दार्जिलिङ तराई डुवर्सको ऐतिहासिक यदि पृष्ठभूमि हेर्नु हो भने धेरै गज्याङ भएको स्थिति हो यो जग्गा है।